एनआरसीको मुद्दामा अहिलेघरि चारैतिर विवाद छाइरहेको छ। विशेष गरेर दार्जिलिङ पहाडमा एनआरसीलाई लिएर मानिसहरूले विभिन्न प्रकारका प्रतिक्रियाहरू व्यक्त गरिरहेका छन्। यसै क्रममा सांसद राजु विष्टले एनआरसी विषयमा प्रतिक्रिया व्यक्त गर्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको कडा आलोचना गरेका थिए। दार्जिलिङ पहाडमा विनय तामाङको कुनै जनाधार नरहेको दावी गर्दै एनआरसीको मुद्दामा विनय तामाङहरूले राजनैतिक रोटी सेक्ने कार्य गरिरहेको आरोप समेत लगाएका थिए। यस क्रममा उनले एनआरसी वास्तवमा गोर्खाहरूका निम्ति सुरक्षा कवच रहेको दावी गर्दै एनआरसीले गोर्खाहरूलाई कुनै असर नपार्ने दावी गरेका थिए। भारतीय जनता पार्टीका सांसद राजु विष्टले दिएको प्रतिक्रिया सन्दर्भमा आज गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङले आफ्नो प्रतिक्रिया दिएका छन्। कालेबुङ आइपुगेका विनय तामाङले आज पत्रकार सम्मेलन आयोजना गरेर आफूहरू 2017 देखि नै एनआरसीको मुद्दामा गम्भीर रहेको दावी गर्दै गोर्खाहरूको हितमा वकालती गर्दै आइरहेको दावी गरेका छन्। यस क्रममा विनय तामाङले दार्जिलिङ पहाडका जनता अझै पनि आफूहरूको पक्षमा रहेको दावी समेत गरेका छन्।
र हामीले यो एनआरसीलाई चाहिँ एकदमै गम्भीर रूपले लिएको छौँ। र अस्ति मात्रै हाम्रो केन्द्रीय समितिको core committee, working committee, central committee, हाम्रो भातृ सङ्गठन 23वटा छ, 23वटाको भातृ सङ्गठन केन्द्रीय समिति र महकुमा र जिल्ला समितिको प्रतिनिधिहरूलाई लिएर गऱ्यौँ। र अब यसमा जुन आसामको अहिले फिलहाल अवस्था छ, त्यो अवस्थालाई पनि हामीले एकदमै नजिकबाट हेरिरहेका छौँ र केही दिन पश्चात हामी आसामको भ्रमणमा पनि जाँदैछौँ। तर यो एनआरसी जो लागू हुनेवाला छ अन्य प्रान्ततिर पनि, त्यो प्रान्तले गर्दाखेरि हामी गोर्खा जातिलाई कस्तो असर पर्छ त्यो कल्पनादेखि बाहिरको हामी देखिरहेका छौँ। र यसलाई, यो समस्यालाई समाधान कसरी गर्नुपर्ने, कुन बाटो अप्नाउनु पर्ने, अनि कसरी हामीले हाम्रो जातिलाई सुरक्षा प्रदान गर्नुपर्ने अनि विदेशी हुनदेखि बचाउनु पर्ने, यो आदिहरू कुरामा हामीले छलफल पनि गऱ्यौँ अनि यसमा काम पनि गरिरहेको छौँ। र यसै सन्दर्भमा अब पार्टीले अलिकति यसलाई जनमानसमा एउटा अवेरनेस, जनचेतना ल्याउनको निम्ति कार्यक्रमहरू पनि गर्ने भएको छ। तथापि अहिले पहिलो फेजमा चाहिँ हामीले भोलिदेखि हाम्रो युवा मोर्चाको कार्यकर्ताहरू, युवा मोर्चालाई हामीले जिम्मेवार दिएका छौँ कि पहाडको 45वटै समष्टिमा व्यापक यस विषयमा पोस्टरिङहरू गर्नुपर्ने। र सोमबार 9 तारिक चाहिँ नारी मोर्चाले DM Darjeeling, DM Kalimpong, SDO, बिडिओजहरूलाई चाहिँ एउटा ज्ञापन एनआरसीको।
पोस्टरिङको विषय चाहिँ के हुन्छ अलिकति के गर्ने?
पोस्टरिङको विषय यस्तो छ कि हुन त पोस्टरिङमा धेरैवटा म्याटरहरू त्यहाँ लेखिएको छ, तथापि त्यसको मुख्य विषय चाहिँ यो हुन्छ कि एनआरसी लागू हुनुभन्दा अगाडि र आसाममा अहिले जति 1.5 लाखभन्दा ज्यादा असर परिरहेको छ, हामी पनि चाहन्छौँ कि जसरी आसाममा सन्थाली जातलाई, सन्थाल जातिलाई अनि आदिवासी जातिलाई प्रोटेक्टेड लिस्टमा हालेर उहाँहरूलाई ओरिजिनल इनहेबिटेन्ट रैथानेको दर्जा दिए अनि उहाँलाई एनआरसी हुनुभन्दा अगाडि नै उहाँहरूलाई चाहिँ भारतीय नागरिकता दिएको छ। त्यही अनुरूप हामीले भारतीय गोर्खाहरूलाई पनि त्यसरी नै प्रोटेक्टेड लिस्टमा हालेर हामीलाई पनि ओरिजिनल इनहेबिटेन्ट भारतीय रैथाने भनेर हामीलाई भारतीय नागरिकता दिनुपर्छ भन्ने चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको एउटा मूल अडान पनि छ अनि हामी त्यो टेकलाई लिएर नै अगाडि बढिरहेको छौँ।
दाजु, हिजो मात्रै सांसद राजु विष्टले विनय तामाङले चाहिँ ममता ब्यानर्जीको निर्देशमा चाहिँ यो कुरा गरिरहेछ, भ्रम फैलाइरहेछ एनआरसी विषयमा भन्ने बयान दियो।
हजुर, उहाँले हिजो उहाँको मैले पनि भिडियो हेरेँ, तर म उहाँहरू सबैलाई भन्न चाहन्छु कि एउटा सांसद भएको हैसियतले अनि अन्य जति पनि चुनिएर बसेका व्यक्तिहरू छन्, यहाँबाट चाहे एमएलएहरू छन्, निरज भाइहरू छ, सरिता गुरुआमा छ, रोहित शर्माहरू छ, 3जना एमएलए छ। अहिले आरोप प्रत्यारोप गर्ने समय होइन, कसले के गर्छ कसले के गर्दैन भन्ने कुरा आएन, तर कसरी चाहिँ हामीले हाम्रो जातलाई यो एनआरसीबाट चाहिँ सुरक्षित राख्नुपर्ने त्यतापट्टि ज्यादा ध्यान दिनुपर्छ। तर उहाँले के भन्नुभयो भने कि अब विनय तामाङले चाहिँ ममता ब्यानर्जीको इसारामा गर्छन्। यसै हो भने त फेरि उहाँलाई पनि म यही भन्छु, उहाँले पनि नरेन्द्र मोदी र के अरे अमित शाहकै इसारामा काम गर्दैछ, किनभने उहाँ बिजेपीको, उहाँले हिजो पनि भन्नुभयो कि बङ्गालमा लागू हुनैपर्छ भन्ने कुरा गर्यो। उहाँ आफ्नो उहाँ दिल्लीले चल्दैछ, मलाई जसरी आरोप लगाएको छ मलाई कलकत्ताबाट चल्दैछ भने उहाँहरू झन् सोझै दिल्लीबाट चल्दैछ। त्यसले गर्दाखेरि यो आरोप प्रत्यारोप नलगाएको राम्रो। अर्को कुरो उहाँले एउटा कुरो भन्नुभयो कि जनता उहाँको साथमा छैन, किनभने अस्ति दुइटै इलेक्सन हारेको भन्ने पनि मैले देखेको थिएँ, सुनेको थिएँ त्यहाँ भिडियोमा मैले। र उहाँलाई म भन्न चाहन्छु, जनता चाहिँ अहिले हाम्रो साथमै छ अनि जनताले हामीलाई धोका दिएको होइन, इभिएमले धोका दिएको। त्यसले गर्दा इभिएम चाहिँ हाम्रो हातमा छैन, साथमा छैन। र अहिले हामी म विभिन्न क्षेत्रको दौडामा जाँदैछु, अब अहिले जता जता जान्छु, जुन हिसाबले जनता म भएको बेलामा या अनित थापाज्यू भएको बेलामा जहाँ भ्रमण गर्छौँ हामी कमान बस्तीतिर, त्यहाँ उहाँहरू उपस्थित हुन्छ। त्यो हिसाबले चाहिँ मैले देख्दैछु इभिएमसीले चाहिँ साथ नदिएको हो, जनताले चाहिँ साथ दिएको। र यसमा चाहिँ अहिले उहाँ भ्रमण नपरोस्, किनभने म यो एउटा उहाँलाई भन्न चाहन्छु। र राजु विष्टज्यूलाई यो उहाँको सम्पूर्ण हिजो मैले भिडियो हेरिसकेपछि, उहाँको भनाइ हेरिसकेपछि म यही भन्न चाहन्छु कि उहाँलाई अलिकति आसामको जुन एनआरसी विषय लिएर वस्तुस्थिति के छ त्यहाँ र त्यहाँको डाटा के छ, कस्तो छ, डिस्ट्रिक्ट वाइज के छ, त्यो सबै उहाँलाई जानकारी लिनुपर्छ एउटा सांसद भएपछि। तर उहाँलाई त्यो ज्ञान छैन, किनभने त्योभन्दा अगाडि के भन्नुभएको थियो भने विनय तामाङले जुन एनआरसी कुराको आसामको विषय लिँदैछ यो चाहिँ अफवाह हो, एउटा र्युमर हो भन्दै थियो। तर हिजो उहाँकै मुखले भन्दैछ करिब 75,000 भन्दैछ। अब 3-4 दिनमै उहाँहरूको त्यो उहाँकै बोलीमा कन्ट्राडिक्सन आउँदैछ। र उहाँलाई म भन्न चाहन्छु, उहाँले भन्नुभयो सुरक्षित छ। अब गोर्खाहरू सुरक्षित छन् भने अमित शाहले पनि भन्नुभएको थियो गोर्खाहरू सुरक्षित छ भनेर, राजनाथ सिंहज्यूले पनि भन्नुभएको थियो सुरक्षित, तर सुरक्षित छ भने आसामको 1.5 लाखभन्दा ज्यादा गोर्खाहरू चाहिँ किन सुरक्षित भएन फेरि? त्यसले गर्दाखेरि म उहाँलाई के रिक्वेस्ट गर्छु भने सांसद हाम्रो राजु विष्ट भाइलाई कि उहाँले मुखले होइन, उहाँ एउटा सांसद भएको नाताले अनि भारतीय जनता पार्टीको एउटा सांसद भएकोले गर्दाखेरि उहाँले बारम्बार भन्नुहुन्छ म के अरे भारतीय जनता पार्टीको शीर्ष नेतृत्वसँग म एकदम सम्पर्कमा छु। उहाँलाई म त्यति बेला सम्मान दिन्छु जति बेला चाहिँ हामीले भनेको जस्तो हाम्रो अडानमा प्रोटेक्टेड लिस्टमा हालेर ओरिजिनल इन्हेबिटेन्टको ग्याजेट नोटिफिकेसन केन्द्र सरकारको गृह मन्त्रालयबाट निकालेर ल्याएको दिन चाहिँ म राजु विष्टज्यूको खुट्टा पनि पक्रिन सक्छु अनि उहाँलाई ढोग पनि गर्न सक्छु। अनि उहाँले यो गरेको खण्डमा भने मुखले चाहिँ होइन, तर अहिले मुखले यताउता नबोलेर होइन, उहाँलाई म रिक्वेस्ट गर्छु चाँडोभन्दा चाँडो तपाईँले दिल्लीमा गएर भारतीय गोर्खाहरूको हितमा सबै भारतको अन्य प्रान्तमा बस्ने गोर्खाहरूलाई लगायत अहिले जो विस्थापित भएको आसामको गोर्खाहरूलाई पनि ओरिजिनल इन्हेबिटेन्टमा पसेको कुरो चाहिँ लिखित रूपमा भारत सरकारको पत्र, राजपत्र भनौँ, ग्याजेट नोटिफिकेसन ल्याएर आयो भने चाहिँ यसमा चाहिँ म सम्मान गर्न चाहन्छु उहाँलाई।
जस्तो यो तपाईँले राजनैतिक तौरमा त यसको निकास खोजिरहनु भएको छ है, तर यसलाई अदालतको रूप उयसमा न्यायपालिकामा गएर त्यस्तो गर्ने के तपाईँहरूको पार्टीको केही त्यस्तो कार्यक्रम छ?
अनि यस्तो छ हेर्नुहोस्, अब जसरी आसाममा उहाँलाई 120 दिनको समय दिएको छ फरेन ट्राइब्युनल्समा जाने अनि सुप्रिम कोर्टमा जाने आदि, तर कतिजनाकोमा पैसा होला जो चाहिँ सुप्रिम कोर्ट दिल्लीमा जाने पैसा, उहाँहरू पैसा छैन भने फेरि उहाँहरू विदेशी हुने। र यसको लागि चाहिँ के सोचेको छ उहाँहरूले? तर हाम्रो तर्फबाट चाहिँ हामी सुप्रिम कोर्टमा जान्छौँ, यो तपाईँहरूलाई न्यायालयमा हामी जान्छौँ। अहिले हामी यसको निम्ति तथ्याङ्कहरू गर्दैछौँ, सबै बटुल बाटुल गर्दैछौँ। अनि त्यो सुप्रिम कोर्टमा जाँदाखेरि न केवल आसामदेखि बाहिरको गोर्खालाई होइन, सम्पूर्ण भारतीय अहिले विस्थापित भएको गोर्खाहरूको पक्षमा पनि हामी न्यायालयमा गएको हुन्छौँ। हेर्नुहोस्, न्यायालयको ढोका गर्नु उहाँहरूकोमा कतिजनाको पैसा छैन होला बिचराहरूकोमा, तर हामी एउटा रेस्पोन्सिबल पार्टी भएकोले गर्दाखेरि दाँत बेचेर हुन्छ कि खुन बेचेर हुन्छ, हामी न्यायालयमा लडेर भए पनि त्यो पनि एउटा न्यायालयको ढोका पनि गर्छौँ। अनि एडमिनिस्ट्रेटिभ प्रशासनिक पहलको मुताबिक हामीले गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई के भेटेर हुन्छ कि हामीले ज्ञापन दिएर हुन्छ, यो हामी गर्छौँ। साथसाथै यसलाई अझै मजबुत बनाउनको निम्ति हामीले कुन कुन उपायहरू लिनुपर्ने, कुन कुन बाटो अप्नाउनु पर्ने, यो सबै हामी गरेको हुन्छौँ। र आज चाहिँ हामी यो पोजिसनमा छौँ र यो भन्न चाहन्छौँ तपाईँहरूको सञ्चार माध्यमको द्वारा कि सम्पूर्ण भारतीय गोर्खाको लागि चाहिँ हामी यो एनआरसी विषय लिएर चाहिँ कुनै पनि बाटो अप्नाउनु तयार छौँ अनि गर्छौँ पनि, चाहे न्यायालयको होस्, चाहे दिल्लीमा गएर हामीले प्रधानमन्त्रीलाई भेट्नु परोस् या गृहमन्त्रीलाई भेट्नु परोस् या हामीले फ्याक्स वार्ता पठाउनु परोस् या पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीलाई भेट्नु परोस् या अन्य मुख्यमन्त्रीहरू अन्य राज्यको गर्नु, यो हामी गरेर जान्छौँ।
आसाममा तपाईँहरूको कहिलेसम्म जानुहुन्छ, त्यस्तोहरू के तय गर्नुभएको छ?
अहिले के अरे आसामको विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर अन्य जो प्रभावित परिवारहरू छ उहाँहरूसँग सम्पर्कमा छौँ र विशेष गरेर त्यहाँ 3वटा जिल्लामा चाहिँ एकदमै ज्यादा एफेक्टेड भइरहेको छ, सोनितपुर, बिश्वनाथ, चौतारी भन्ने डिस्ट्रिक्टहरू। अब यो 3टा डिस्ट्रिक्ट चाहिँ हामी घुम्छौँ र अहिले हामीले उहाँबाट जुन चाहिँ डाटाहरू डिस्ट्रिक्ट वाइज कलेक्ट गर्दछौँ त्यो सम्पूर्ण कुरा हाम्रोमा आइसकेपछि हामी चाँडै नै जान्छौँ र हुनसक्छ हामी 12 तारिक पछाडि पनि जान सक्छौँ या त्योभन्दा अगाडि पनि हुनसक्छ। जस्तो आउँछ हामी एकदमै रेडी छौँ, किनभने आसाम त्यति टाढो होइन, 6-7 घन्टामा हामी के अरे श्रीरामपुर बोर्डर काटिहाल्छौँ र यो चाहिँ हामीको अवश्य हुन्छ।
दाजु, एनआरसी अघि तपाईँहरू आउँछ भनेर जुन भन्नुहुँदैछ नि तपाईँले, पश्चिम बङ्गालमा एनआरसी लागू नहोस् भन्ने विरुद्धमा हो कि यसदेखि गोर्खाहरूलाई सुरक्षित राख्ने एउटा पहलतिर हो?
होइन, मैले भन्नु चाहेको चाहिँ पश्चिम बङ्गालको प्रसङ्गमा भनेको होइन। भोलि पश्चिम बङ्गालमा त हामी एफेक्टेड छौँ, तर पश्चिम बङ्गालमा हामीले रोक्यौँ भने तर अरू जग्गा हाम्रो गोर्खा जातिहरूलाई फेरि त्यसको असर पऱ्यो भने हामीले चाहिँ सर्वभारतीय स्तरमा हेर्दैछौँ यसमा चाहिँ, सर्वभारतीय स्तरमा। किनभने अहिले भारतीय जनता पार्टी सरकारको यो एनआरसी आसाम पछाडि दिल्ली र पश्चिम बङ्गालमा ज्यादा उनीहरूले फोकस गरिरहेको छ। तथापि यो गर्नुभन्दा अगाडि नै अरू प्रान्तमा पनि लाग्नु सक्छ, अरू प्रान्तमा पनि हिमाचलमा पनि हाम्रो गोर्खा जाति छ, उत्तराखण्डमा छ, दिल्लीतिर छ, महाराष्ट्रतिर छ, अन्य प्रान्तमा छ। भरे हामीले पर्टिकुलर र एउटा निर्दिष्ट राज्यलाई मात्रै ल्यायौँ भने त्यो राज्य मात्रै बाँच्न सक्छ, तर त्यो राज्यदेखि अन्य राज्यमा बस्ने हाम्रो सन्तानहरू फेरि विस्थापित हुनसक्छ। त्यसले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चाले चाहिँ यो टेक लिएको छ कि सर्वभारतीय स्तरको गोर्खा जातिलाई सुरक्षा प्रदान गर्नको निम्ति।